आजदेखि चाहिँ हामी अपबादकाे नियम, कोरियामा अपबादकाे नियम भनेको के हो, त्यो अपबादकाे नियमलाई हेर्न गइरहेछौँ र यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर पनि हो। र यसपालिको नयाँ क्वेसनमा जुन मिच्छुल भन्ने क्वेसन आइरहेछ, त्यो मिच्छुलमा यो पार्टलाई निकै ध्यान दिएर क्वेसनहरू बनाइएको छ। र यो अपबादकाे नियमलाई हामीले राम्ररी बुझेर पढेको छौँ भने सायद अबको त्यो नयाँ क्वेसनमा जुन मिच्छुल भन्ने क्वेसन छ त्यसमा त्यति समस्या नपर्ला जस्तो लाग्छ मलाई। त्यही भएर हामी यसलाई राम्ररी बुझौँ, राम्ररी हेरौँ र अपबादकाे नियम कस्तो हो, के हो र कस्तो कस्तो अवस्थामा अपबादकाे नियम लाग्छ र यो अपबादकाे नियम लागिसकेपछि यसले कहाँ कहाँनिर कस्तो तरिकाले लेख्नुपर्छ भन्नुपर्छ भन्ने कुरा हामी आज हेर्दैछौँ। त्यसो भने अपबादकाे नियम के अरे? अपबादकाे नियम। ल आजदेखि हामी अपबादकाे नियमलाई हेर्दैछौँ है। ल अपबादकाे नियम, अपबादकाे नियम एकदम इम्पोर्टेन्ट छ है। यो जान्ने हो भने धेरै राम्रो हुन्छ, यो जान्नु नै राम्रो हो तपाईँको। यसलाई जानेर पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ, अनि धेरै राम्रो छ, ठिक छ। किनभने यहाँबाट मिच्छुलमा धेरै अहिले नयाँ जुन क्वेसन भनेको छु मैले अघि, मिच्छुलबाट धेरै यस्ता क्वेसनहरू आइरहेछ। त्यही भएर यो कुरा पनि जानिएन भने त भोलि 1 मार्क्स पनि जानु सक्ला नि त, हो कि होइन? त्यही भएर 1 मार्क्स जानुभन्दा त पढ्नु नै राम्रो हो नि त, होइन? जान्नु नै राम्रो। त्यही भएर यसलाई पार्ट पार्ट केलाएर हामी हेर्नेवाला छौँ, ठिक छ। ल त्यसो भने अपबादकाे नियम भनेको के हो त? यसलाई कस्तो अवस्थालाई अपबादकाे नियम भन्छ, त्यो कुरा पहिला हेरौँ। ल सुरु गरेँ है मैले। ल सबैले ध्यान दिएर, कसैले केही नगरिकन मलाई मात्रै ध्यान दिनुहोस् प्लिज। अनि सोध्नु मन छ भने मलाई सोध्नुहोस् है त, साथीलाई कुट्याउने होइन, मलाई सोध्ने। ल यता सुरु गरौँ। अपबादकाे नियम भनेको कुनै पनि भिएसटीमा हामीले डाइरेक्ट ग्रामर जोड्न मिल्दैन। यानि कि डाइरेक्ट ग्रामर जोड्नुभन्दा अगाडि पनि केही एक दुईवटा नियम पालना गरेर मात्रै अनि त्यस्ता ग्रामर जोड्न पाइन्छ भने त्यति बेलाको अवस्थालाई अपबादकाे नियम भनिन्छ। भनेको कुरा बुझ्दै हुनुहुन्छ? फेरि सुन्नुहोस्, कुनै पनि भिएसटीमा, यानि कि जुन अपबादकाे नियम लाग्ने भिएसटीहरू छन् अहिले हामी हेर्छौँ, त्यो भिएसटीमा कुनै पनि ग्रामर जति सजिलो गरी हामीले अरू बेला टाँस्छौँ, अरू बेला लाउँछौँ, त्यति सजिलो गरी त्यस्ता भिएसटीमा अपबादकाे नियम लागेको कारणले गर्दाखेरि टसाउन मिल्दैन हो। त्यसरी अपबादकाे नियम लागेर टसाउन नमिल्नेको कारणले गर्दाखेरि यानि कि हामीले जस्तै हेर्नुहोस् त, यो खादा हो कि होइन? खादामा दा काटेपछि भिएसटीमा खा रह्यो कि रहेन? भनेपछि खा रह्यो भने यहाँ हेर्नुहोस् त, यदि हामीले अयो आयो लाउनु पर्यो भने, अयो आयो लाउनु पर्यो भने नि अन्त्यमा यहाँ आ छ कि छैन? आ छ भने हामी आयो लगाएर अनि आ र आ जुदाएर एउटै आ बनाएर खायो बनाएको कि होइन? हो कि होइन? यहाँ हामीले डाइरेक्ट आयो जोड्न पाइयो अनि आ र आ बनाएर एउटा आयो, एउटा आ बनाएर खायो बनायो। सजिलो गरी आयो जोडेको जोडेनौँ भनेपछि हामीले सजिलै गरी यहाँ आयो जोड्यौँ। यदि यसमै हामीले बनिदा सुम्निदा लाउनु पर्यो भने, कसो रे? बनिदा सुम्निदा लाउनु पर्यो भने यो खाएको मुनि फाचिम छ छैन, अनि हामी के लाउने? सजिलै गरी बनिदा लगाइदिउँ, हो कि होइन? सजिलै गरी बनिदा लगायौँ, सजिलै गरी आयो लगायौँ। हो, यसरी सजिलै गरी हामी ग्रामर जोड्न पाउँछौँ। कुनै पनि भिएसटीमा सजिलै गरी हामी यसरी ग्रामर जोड्न पाउँछौँ भने त्यति बेला अपबादकाे नियम लागेको होइन, यति बेला यो अपबादकाे नियम लागेको होइन। तर कुनै कुनै यस्ता भिएसटीहरू छन् जुन भिएसटीमा चाहिँ हामीले कोही कोही बेला यसरी ग्रामर जोड्ने क्रममा जसरी अहिले सजिलो गरी ग्रामर जोड्यौँ त्यसरी ग्रामर जोड्न मिल्दैन हो। त्यसरी सजिलो गरी ग्रामर जोड्न नमिलेर त्यहाँ विविध अरू नियम पालना गरेपछि मात्रै अनि यसरी अयो आयो वा बन्ने सुन्ने त्यसरी जोड्न पाइन्छ भने त्यस्ता कुरालाई हामीले अपबादकाे नियम भन्नुपर्छ। के भन्नुपर्छ रे? अपबादकाे नियम। र अपबादकाे नियम लाग्ने केसेसहरू छन्, फेरि सबैमा त्यस्तो अपबादकाे नियम लाग्दैन। यस्ता अपबादकाे नियम लाग्ने केसहरू छन्, ती अपवादका नियम लाग्ने केसहरूमा चाहिँ फेरि यदि भिएसटीमा फाचिमको रूपमा र छ भने, के छ रे? र छ भने अथवा द छ भने अथवा ब छ भने अथवा ह छ भने, है, र द ब ह अनि स, यी पाँचवटा कुरा यदि फाचिममा तल झुन्डेको अवस्था छ भने हामीले यसमा जोड्न आँटेको ग्रामर फर्मेट के छ त्यो अनुसार हामीले के हो त अपबादकाे नियम लाउनु पर्ने अवस्थाहरू हुन्छन्। र साथसाथै भिएसटी को अन्तिम अक्षर, यो चाहिँ फाच्छिम होइन, यिना चाहिँ झुन्डेको हुन्छ भने यो चाहिँ झुन्डेको हुँदैन, अन्तिम अक्षर रु छ भने के रे रु, याद गर्नुहोस् है रु। भनेपछि अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ फाचिममा र, फाचिममा द, फाचिममा ब, फाचिममा ह, फाचिममा स, भनेपछि झुन्डेको अक्षरमा यी कुराहरू छन् र साथसाथै भिएसटी को अन्तिम अक्षरमा रु छ भने यस्ता अवस्थाको भिएसटीहरू छ भने कुनै कुनै अवस्थामा, सधैँ होइन फेरि कुनै कुनै अवस्थामा, यानि कि तपाईँले जोड्नु आँट्नु भएको ग्रामर फर्मेट कस्तो छ, तपाईँले यसको भिएसटीमा कुन ग्रामर जोड्दै हुन्छ त्यही ग्रामर अनुसार नै कोही कोही बेला अपबादकाे नियम लाउनु पर्छ, कोही कोही बेला अपबादकाे नियम लाउनु पर्दैन। त्यो फेरि यस्तो छ, फेरि यसमा अपबादकाे नियम लाग्छ भन्दैमा जहिले तहिले अपबादकाे नियम लाग्छ भन्ने होइन। यसमा पनि तपाईँले जोड्नु आँट्नु भएको ग्रामर फर्मेट कस्तो छ त्यो ग्रामर फर्मेट अनुसार कोही कोही बेला फाचिङको यानि कि अपबादकाे नियम लाग्छ, कोही कोही बेला लाग्दैन। तर यदि तपाईँको यो मक्ता छ, के छ अरे मक्ता, मक्तामा यहाँ ग आएका होइन, भनेपछि यो ग यसमा पर्यो, परेन भने यसमा चाहिँ कहिले अपबादकाे नियम लाग्दैन, कहिले जस्तो सुकै पनि जोड्न पाइयो, जस्तो सुकै पनि जोड्न पाइयो। यसमा यो भनेपछि यो ग वाला भनेपछि यसमा परेन नि त, यसमा परेन भने यो चाहिँ जतिखेर पनि अपबादकाे नियम लाग्दैन, जस्तो अवस्थामा अपबादकाे नियम लाग्दैन, टक्को टक टक्को टक जोड्न पाइयो। तर यो केसमा आयो भने चाहिँ हामीले जोड्नु आँटेको ग्रामर फर्मेट कस्तो छ त्यो विचार गरेर नै अपबादकाे नियम लाग्छ भने अपबादकाे नियम लाउने, अपबादकाे नियम लाग्दैन भने नलाउने। बुझ्नुभयो सबैले? बुझ्यो बुझेन? भनेपछि भिएसटीमा डाइरेक्ट ग्रामर जोड्न नमिल्ने केसमा पहिला हामीले नियम लागेर मात्रै अनि ग्रामर जोड्न पाइन्छ भने त्यसलाई के भन्छ अरे? के भन्छ अरे? यदि हामीले भिएसटीमा डाइरेक्ट ग्रामर जोड्न पाउँछौँ भने, यदि हामीले डाइरेक्ट भिएसटीमा ग्रामर जोड्न पाउँछौँ भने त्यति बेला अपबादकाे नियम लाग्छ? लाग्दैन, त्यति बेला लाग्दैन। त्यही भएर हामीले अपबादकाे नियम भनेको जहिले पनि बुझ्नुपर्छ, केही नियम लगाएर भिएसटीमा पहिल्यै नियम लाउने अनि नियम पालना गरेर मात्रै ग्रामर जोड्न पाइन्छ भने त्यस्तोलाई अपबादकाे नियम भन्ने। त्यसो भने अब हामी सबैभन्दा पहिले रको केसलाई हेर्छौँ। केलाई हेर्छौँ भने रको केस। त्यसो भने रको केसमा कतिखेर अपबादकाे नियम लाग्छ, कतिखेर अपबादकाे नियम लाग्दैन, अपबादकाे नियम के हुन्, क्रमशः पालै पालो एउटा एउटा गरेर जाउँ। सुरु गरौँ रको केसमा। ल सुरु गरौँ है। ल थ्योरीबाट जाउँ। भिएसटीमा डाइरेक्ट ग्रामरहरू जोड्न नमिली सबैभन्दा पहिले भिएसटीमा डाइरेक्ट ग्रामरहरू जोड्न नमिली सबैभन्दा पहिले केही नियम पालना गरेर मात्र ग्रामर जोड्न मिल्छ भने त्यस्तो अवस्थालाई अपबादकाे नियम भनिन्छ। अपबादकाे नियम भनिन्छ। जस अनुसार फाच्छिममा र, ब, ह, द, स अनि भिएसटी को अन्तिम अक्षरमा रु भएको भिएसटीहरू छन् भने चाहिँ अवस्था अनुसार अपबादकाे नियम लगाउनु पर्छ। ल।
लगाउनु पर्छ। ल एकमा लको केसमा, रको केसमा, रको केसमा, ल रको केसमा सबैजनाले है सारिसक्नुभयो भयो? ल छिटो छिटो गर्नुहोस्, भयो? मैले माथि सार्दिएँ। ल रको केसमा सबैजनाले पहिला यता बुझौँ, पहिला यसलाई बुझौँ। र सबैजनाले अब म बाहेक मसँगै पढ्नुभएको स्टुडेन्टले त पहिला पढ्नुभएको स्टुडेन्टले र फेरि दोहोऱ्याउनु भएको स्टुडेन्टलाई त लगभग लगभग केही कुरा थाहा छ होला, तर यहाँ मसँग नपढ्नुभएका धेरै नयाँ नयाँ स्टुडेन्ट पनि आएर जोडिनु भएको छ। त्यही भएर तपाईँलाई फेरि एकचोटि यसलाई फेरि ब्याक गर्न चाहन्छु। ल सबैजनाले हेर्नुहोस् है यता, कोरियामा यदि तपाईँको रवाला केस भएको भिएसटी आउँछ भने त्यति बेला तपाईँले जोड्नु आँट्नु भएको ग्रामर फर्मेट कस्तो छ त्यसलाई पनि विचार गरेर अपबादकाे नियम लाउने कि नलाउने केसेसहरू हुन्छन्। मैले अघि पनि भनिसकेँ, हुनु त यो केसमा अपबादकाे नियमहरू लाग्छन्, तर यो केसमा अपबादकाे नियम लाग्छ भन्दैमा जतिखेर पनि अपबादकाे नियम लाग्छ भन्ने चाहिँ हुँदैन। त्यसमा पनि तपाईँले जोड्नु आँट्नु भएको ग्रामर फर्मेट कस्तो छ त्यसले भर पर्छ। र यो विशेष रको केसमा चाहिँ हामीले कसरी अपबादकाे नियम लाग्छ कि लाग्दैन भनेर थाहा पाउने त्यो पहिला हेरौँ, अनि त्यसपछि यसको नियमहरू हेर्दै जानुपर्छ। ठिक छ? ल यस्तो छ, के छ भने हेर्नुहोस् त, साल्दा, साल्दा भनेको के हो त? भनेपछि साल्दाको दा काटेपछि भिएसटीमा के रह्यो? साल। अब साल रहेपछि नि अब तपाईँले हेर्नुहोस् त, यहाँनिर साल छ, यहाँ मुनि फाचिममा र आएको होइन। अब फाचिममा र आउँछ भने चाहिँ अब तपाईँले जोड्नु आँट्नु भएको ग्रामर फर्मेट के हो ध्यान दिनुपर्छ, वा तपाईँसँग यहाँ जोडिँदै गरेको ग्रामर फर्मेट कस्तो छ त्यो हेर्नुपर्छ। जस्तै यदि यहाँ मक्ता छ भने हेर्नुहोस् है, मक्ता छ र दा काट्नु पर्यो भने चाहिँ हामीले यो ग हो कि होइन, यो ग हो भने यसमा पर्दैन भने हामीले हेरिराख्नु पर्दैन, यो अपबादकाे नियम सियम भन्ने सोचिराख्नु पर्दैन, डाइरेक्ट फाचिन्छ भने सुम्निदा लाउने वा अयो लाउने त्यो भइहाल्यो, सकिगयो। तर यहाँ र छ भने चाहिँ अनि विचार गर्नुपर्छ वा अपबादकाे नियम पो लाग्छ कि भनेर विचार गर्नुपर्छ। ठिक छ? र अब यहाँनिर तपाईँलाई चाहिँ मैले एउटा के भन्न चाहन्छु भने हामीले कोरियामा यतापट्टि ग्रामर जोड्दाखेरि कस्तो कस्तो खालको ग्रामर छ त्यो पहिला एकचोटि हेरौँ है। कस्तो छ भने म तपाईँलाई विभाग छुट्याइदिन्छु। विभाग कस्तो छुट्याइदिन्छु भने यसरी बुझ्दाखेरि साह्रै सजिलो हुन्छ। अ आ स्वर वर्ण, स्वर वर्ण है, स्वर वर्ण भएको ग्रामर भन्यो भने नि यसलाई तपाईँले यसरी छुटाउन विभाजन गरौँ। कस्तो कस्तो खालको ग्रामर छ भन्दाखेरि अ आ स्वर वर्ण भएको ग्रामर। यदि अ आ भएको स्वर वर्ण ग्रामर भन्छु भने तपाईँले जहिले पनि बुझ्नुहोस् त, अ यो आ यो अ स आ स जे होस् अ स आ स भनेपछि यो जे भयो होइन। हेर्नुहोस् त, यो जुनै पनि अरू पनि छ, अ आ फोदा होइन, अ आ नोता सबै छ नि होइन। हो यसरी अ आबाट सुरु भएको ग्रामर हो कि नै हो? यसरी अ आबाट सुरु भएको ग्रामर भनेर एउटा विभाग छुटाउँ। सुन्नु है, अब हामी यो पहिला यो छुटाएर अनि गाँस्यौँ भने हामीलाई सजिलो हुन्छ क्या। सुन्नुहोस् है, अ आ स्वर वर्ण भएको ग्रामर भन्यो भने के अरे त, अ आबाट सुरु भएको ग्रामर भनेर बुझ्नु पर्यो। त्यसमा अ यो आयो अस आस अ आय हे फोदा होइन, त्यो छ नि, त्यो त अ आबाट सुरु भएको होइन। त्यसो भने अ आबाट सुरु भएको यानि कि अ आ स्वर वर्ण भएको ग्रामर भन्यो भने चाहिँ यस्तो खालको ग्रामरहरू बुझ्नु पर्यो तपाईँले। अनि अर्को चाहिँ म फेरि के भन्छु भने अ आ नभएको अरू ग्रामर भन्ने अरे। अरू ग्रामर भन्यो भने चाहिँ हेर्नुहोस् त, निका उनिका, हेर्नुहोस् त, निका उनिका, म्यन्स उम्यन्स होइन, अरू थुप्रै थुप्रै म्यन्स उम्यन्स होइन, म्यन उम्यन। हेर्नुहोस् त यहाँ निका उनिका भनेपछि यहाँ अ आ छ, अ आ छ, यहाँ अ आ छ, तर पनि ग्रामर त हो कि होइन? हो। त्यसो पनि अ आ नभएको अरू ग्रामर भन्यो भने चाहिँ यस्तो निका उनिकालाई सम्झिनुहोस्। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो भएन? अरू बुझ्नुभयो कि भएन भन्नु त, बुझ्नु भएन? भनेपछि अ आ भएको भने चाहिँ हामी के सम्झिने अरे त? अयो आयो अस आस, त्यस्तोलाई चाहिँ हामी के सम्झिने अरे त? अ आ ग्रामर, यो स्वर वर्ण भएको ग्रामर भन्ने बुझ्ने। यदि अ आ नभएको ग्रामर भन्यो भने चाहिँ के बुझ्ने अरे त? निका उनिका, म्यन्स उम्यन्स, म्यन मेन, जहाँ चाहिँ अ आ देखिँदैन, अ आ देखिँदैन भने त्यो चाहिँ अरू ग्रामर। तर अ आ भएको भने चाहिँ यसरी अ आ देखिने खालको ग्रामर, त्यस्तो खालको ग्रामर हामीले छुटाउनु पर्यो पहिला। त्यसो भने अब हामीले यसमा हेर्नुहोस् त, यसमा हामीले हेर्दाखेरि के गर्छ भने अब हामीले के बुझ्नु पर्यो भने साल्दाको दा काट्यो, यहाँ र छ कि छैन? अब तपाईँले यदि अयो आयो जोड्दै हुनुहुन्छ, कसो अरे? अयो आयो जोड्दै हुनुहुन्छ भनेपछि अयो आयो भनेको यति बेला अ आ भएको स्वरवर्ण हो कि होइन? अ आ भएको ग्रामर हो कि होइन? हो यसरी के छ भने नि यो रलाई हामीले यदि फाचिमको रूपमा यो र देख्यौँ भने सबैभन्दा पहिला त हामीले के मान्नुपर्छ भने यो रमा अपबादकाे नियम लाग्न सक्छ। र यो अपबादकाे नियम लाग्दाखेरि यो रलाई हामीले फाचिम मान्ने कि नमान्ने त्यो पहिला आधार मान्नुपर्छ। सुन्नुहोस् है, किनभने भिएसटीमा भएको र हर बखत फाचिम हुँदैन। मैले भनेको कुरा बुझ्दै हुन्छ? बुझ्दै हुन्छ सबैजनाले? प्लिज पछाडि भाइ बहिनीहरू बुझिँदैछ? अलिक गराउनु हौ, बुझिँदैछ छैन? भनेपछि भिएसटीमा भएको र हर बखत फाचिम हुँदैन, कहिले फाचिम हुन्छ कहिले फाचिम हुँदैन। र यसलाई कहिले फाचिम मान्ने कहिले फाचिम नमान्ने भन्ने चाहिँ तपाईँले जोड्नु आँट्नु भएको ग्रामरले निर्भर गर्छ। तपाईँले यहाँ पछाडि कस्तो ग्रामर जोड्दै हुनुहुन्छ, कस्तो ग्रामर तपाईँले पछाडि जोड्दै हुनुहुन्छ त्यो ग्रामरले निर्भर गर्छ। र त्यो निर्भर गर्ने क्रममा के छ भने यदि तपाईँले यो र वाला फाचिम छ, यानि कि यहाँ र देख्नुहुन्छ तर यहाँ अ वा आ भएको स्वरवर्ण भएको ग्रामर जोड्दै हुनुहुन्छ भने त्यति बेला मात्र यो रलाई फाचिम मान्नुपर्छ, त्यति बेला मात्र यो रलाई फाचिम मान्नु पर्छ। बुझ्नुभयो? भनेपछि यो रलाई फाचिम मान्ने भनेको केस के रहेछ त? अ आ स्वरवर्ण भएको ग्रामर जोड्दा मात्रै त्यो रलाई फाचिम मान्नु पर्छ। यदि तपाईँले त्यो अ आ बाहेक अरू ग्रामर जोड्दै हुनुहुन्छ, अ आ स्वरवर्ण बाहेक अरू ग्रामर जोड्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ यो रलाई फाचिम मान्नु हुँदैन, यो रलाई फाचिम मान्नु हुँदैन। बुझ्नुहुन्छ मैले भनेको कुरा? ल हेर्नुहोस् है, अब हेर्नुहोस् त साल हो कि होइन? भनेपछि यहाँ र छ कि छैन? भनेपछि तपाईँ जोड्न आँटेको के हो त? अयो आयो। भनेपछि अयो आयो भनेपछि यहाँ अ आ छ कि छैन? भनेपछि अ आ भएको स्वरवर्ण भएको यो ग्रामर हो कि होइन? त्यति बेला यो रलाई फाचिम मान्ने कि नमान्ने? मान्ने, फाचिम मान्ने। अनि यहाँ माथि आ छ कि छैन? आ छ भने अब अयो कि आयो? भनेपछि हामीले यति बेला डाइरेक्ट आयो जोड्न मिल्यो कि मिलेन? त्यति बेला यसो बेला चाहिँ हामीले यो रलाई फाचिम मान्छौँ अनि डाइरेक्ट आयो लाउँछौँ, किनभने यहाँ आ छ। त्यो यस्तो बेला चाहिँ यो अपबादकाे नियम लागेको होइन, किनभने यति बेला हामीले डाइरेक्ट आयो जोड्न पायौँ, यति बेला चाहिँ हामीले डाइरेक्ट आयो जोड्न पायौँ। भनेपछि यदि हामीले रलाई फाचिम मान्छौँ भने त्यो र त्यो केस भनेको चाहिँ अ आ जस्तो स्वर वर्ण ग्रामर भएको जोड्यौँ भने मात्रै के हो त? यो चाहिँ र फाचिम हो। र यो र फाचिम भएको बेला त्यति बेला अपबादकाे नियम लाग्दैन। बुझ्नुभयो? बुझ्नुभयो होइन? भनेपछि अ आ जस्तो स्वर वर्ण भएको ग्रामर, अ आ जस्तो स्वर वर्ण भएको ग्रामर हामीले यहाँ रसँग जोड्यौँ भने यो र फाचिम हो कि होइन? र त्यति बेला हामीले यो रलाई फाचिम मानेर यहाँ अवस्था देखेर अयो आयो जोड्ने हो कि होइन? र यति बेला हामीले यो रलाई फाचिम मान्छौँ भने त्यति बेला अपबादकाे नियम लागेको होइन। तर इनकेस तपाईँले अब यो अ आ बाहेक अरू ग्रामर जोड्दै हुनुहुन्छ भने हेर्नुहोस् है, फेरि यसमा साल छ, सालमा अब प्लस, अब तपाईँले चाहिँ यहाँ निका उनिका अथवा तपाईँले ल म्यन्स उम्यन्स जोड्नु पर्यो, के अरे म्यन्स उम्यन्स भने यति बेला हेर्नुहोस् त, म्यन्स उम्यन्समा यहाँ अ आ छ, अ आ छ छैन भने त्यति बेला यो रलाई हामीले फाचिम मान्नु हुँदैन। हो, यहाँ छ, लेखेको पनि छ, देखिन्छ पनि, यहीँ छ झुन्डेको, तर पनि हामीले चाहिँ अपबादकाे नियमले गर्दा यो झुन्डे पनि हामीले चाहिँ मान्नु हुँदैन। हो, यही हो अपबादकाे नियम। अब अपबादकाे नियम सुरु भयो, अब अपबादकाे नियम सुरु भयो, किनभने लेखेको यहाँ छ कि छैन, देखेको पनि छौँ, झुन्डेको पनि छ, तर पनि अब हामीले यसलाई अपबादकाे नियम लागेको कारणले गर्दा र भए पनि हामीले चाहिँ यसलाई फाचिम मान्दैनौँ, हामी नदेखेको जस्तो गर्छौँ, यो छैन भन्छौँ, यसलाई फाचिम मान्दैनौँ। अनि फाचिम नमानिसकेपछि तपाईँले अब यहाँनिर गाँच्दाखेरि म्यन्स उम्यन्समा गाँच्नु पर्यो भने हामीले यसलाई रलाई फाचिम मानेको हो त, भनेपछि यो फाचिम छैन भने म्यन्स कि उम्यन्स हो, त्यही हो अपबादकाे नियम। हामीले यदि यसलाई फाचिम मानेको भए त यहाँ त सारू म्यन्स हुन्थ्यो हो कि होइन? यदि यसलाई फाचिम मानेको त सारू म्यन्स हुन्थ्यो, तर यस्तो गर्न पाइँदैन, किनभने अपबादकाे नियमले के भन्छ भने यदि तपाईँले यतापट्टि जुन यतापट्टिको ग्रामरमा चाहिँ अ आ छैन, अरू खालको ग्रामर जोड्दै हुनुहुन्छ भने त्यति बेला यो रलाई फाचिम मान्नु हुँदैन, भए पनि मान्नु हुँदैन, भए पनि मान्नु हुँदैन। र त्यो भए पनि नमानेपछि चाहिँ हामीले जोड्दाखेरि यहाँ ल त छ, तर पनि यसलाई ललाई फाचिम मान्दैनौँ। फाचिम नमानेपछि अनि फाचिम नहुँदा जे ग्रामर जोड्नुपर्छ त्यही ग्रामर नै जोड्नु पर्छ, जसमा यति बेला सालम्यंस हुन्छ। के अरे? सालम्यंस। यसलाई सारुम्यंस भन्न पाइएन। यही हो अपबादकाे नियम। ठिक छ, बुझ्नुभयो सबैले? बुझ्नु भएन? ल फेरि एकचोटि है, यदि तपाईँले र फाचिम छ, र फाचिम छ भने त्यसलाई जहिले तहिले फाचिम मान्न मिल्छ? जहिले तहिले फाचिम हो होइन। तर त्यो फाचिम हो कि होइन भनेर चिन्नको लागि त तपाईँको उतापट्टि ग्रामर हेर्नुपर्छ पर्दैन? यदि तपाईँले जोड्नु आँट्नु भएको ग्रामरमा अ आ स्वर वर्ण छ भने, तपाईँले जोड्नु आँट्नु भएको ग्रामरमा अ आ स्वर वर्ण छ भने त्यति बेला त्यो र फाचिम हो कि होइन? अनि त्यति बेला फाचिम हो भनेर मान्छौँ भने त्यति बेला अपबादकाे नियम लाग्दैन। तर यदि तपाईँले जोड्नु आँट्नु भएको ग्रामरमा, अ आ छैन, अ आ छैन भने त्यति बेलाको त्यो र फाचिम हो कि होइन? त्यति बेला होइन। अनि त्यो रलाई फाचिम नमान्ने, रलाई फाचिम नमानिसकेपछि अब भए पनि त्यसलाई नमानेपछि त अपबादकाे नियम सुरु भयो। अनि त्यो रलाई फाचिम नमानेपछि फाचिम नहुँदा जे लाग्छ त्यही नै राख्नु पर्छ। ठिक छ, बुझ्नुभयो? त्यसै क्रममा अझै सकेको छैन, अझै अपबादकाे नियम बाँकी नै छ। यो चाहिँ अब ढाँचा मात्रै पत्ता लगाइयो, भनेपछि रलाई फाचिम मान्ने कि नमान्ने भन्ने मात्रै पत्ता लाग्यो। अब यसको अझै विशेष इन्डिङ पार्ट छ, त्यो भनेको चाहिँ यो हो। हेर्नुहोस् है, साल हो कि होइन? अब यहाँ निका उनिका छ कि छैन? ल यसो गरौँ न, निका उनिकै राखिदिउँ, निका उनिका, निका उनिका, निका उनिका हो कि होइन? भनेपछि निका उनिका आयो भने त्यति बेला हेर्नुहोस् त, यो साल हो कि होइन? साल भनेपछि यति बेला र फाचिम हुने बित्तिकै रलाई फाचिम मान्ने कि नमान्ने केस हामीले बुझिहाल्नुपर्छ, हो कि होइन? भनेपछि यति बेला त्यो माथि हेर्नुहोस् त, जोड्नु आँट्नु भएको ग्रामर फर्मेट निका उनिका, यहाँ अ आ छ, यहाँ अ आ छैन भने यो रलाई फाचिम मान्ने कि नमान्ने? फाचिम नमान्ने, फाचिम नमान्ने। फाचिम नमानेपछि अब यहाँ छ तर पनि हामीले फाचिम मान्नु भएन, छ तर पनि फाचिम मान्नु भएन। त्यसो भए फाचिम छैन भने निका कि उनिका? निका। कसो रे? निका। ठिक छ, बुझ्नुभयो सबैले? निका यहाँसम्म बुझ्नुभयो? तर अब थप यहाँदेखि चाहिँ, थप यहाँदेखि यहाँसम्म त सबैले बुझ्नुभयो नि। अब यहाँदेखि चाहिँ उता फेरि हामीले यहाँ चाहिँ अघि सालम्यंस भन्न पाइयो, किनभने यति बेला हामीले यसलाई फाचिम मानेनौँ अनि म्यंस लगायौँ, सालम्यंस भन्न यहाँ चाहिँ पाइयो। तर यहाँ चाहिँ सालनिका भन्न पाइँदैन। यहाँ आएर चाहिँ सालनि, यहाँ चाहिँ सालम्यंस भन्न पाइयो। यति बेला हामीले यो फाचिम होइन भन्यौँ, म्यंस उम्यंस लगायौँ, सालम्यंस भन्न पाइयो, यहाँ चाहिँ ठिकै छ। तर सालनिका यहाँ चाहिँ हामीले फाचिम मानेनौँ, निका उनिका लगायौँ, ठिकै छ, तर पनि हामीले सालनिका भन्न पाउँदैनौँ। किन त्यस्तो हुन्छ भने कोरियामा यसरी हामीले यो रलाई फाचिम नमानेर जुन फाचिम नहुँदाखेरि लाग्ने जुन ग्रामरको छ नि, ग्रामरको पहिलो अक्षरमा न अनि ब अनि स, कसरी न अनि ब अनि स, यो तिनटा अक्षरले चाहिँ यो रसँग जुध्यो भने, यो तिनटा अक्षर चाहिँ यो रसँग जुध्यो भने चाहिँ जहिले पनि यो तिनटा अक्षरले यो रलाई हटाउँछ। के भन्छ? हटाउँछ। जस्तै हेर्नुहोस् त, नेपालीमा यसलाई पढ्नुहोस् त, न ब स, नेपालीमा पढ्नुहोस् त, यो के भयो? के भयो रे? भन्नुहोस् त, यो कसो रे? कसैले तपाईँलाई नबस भन्दाखेरि बस्नुहुन्छ? बस्नुहुन्छ? हो, त्यही भएर यो तिनटा अक्षरले यो रलाई जहिले पनि नबस भन्छ, नबस कि नबस भन्छ। अनि त्यही भएर यो बिचरा रुँदै जान्छ। अनि यो सा नि का भनेपछि केले नबस भन्छ अरे? ऊ त्यो तिनटाले। भनेपछि तिनटा अक्षरले जहिले पनि रलाई के भन्छ अरे? नबस, नबस, म आउँदैछु, नबस भन्छ। अनि त्यो तिनटा अक्षरले त्यो रलाई जहिले पनि खेदाउँछ। अनि हेर्नुहोस् त, नआएका होइन, भनेपछि यो नले के भन्छ? नबस, र रुँदै जान्छ।
अनि सानिका मात्रै हुन्छ। के हुन्छ अरे? सानिका। तर हेर्नुहोस् त, नबसमा नि यो म थियो, म थियो, त्यही भएर यो मले यो रलाई भगाएन, त्यही भएर सँगै मिल्यो अनि सँगै बस्यो, त्यही भएर यहाँ चाहिँ सालम्यन्स नै भयो। तर यहाँ चाहिँ नबस तिनवटा अक्षरसँग जुध्यो भने जहिले पनि त्यो रलाई हटाउँछ, यानि कि त्यसले जहिले पनि नबस भन्छ। के भन्छ अरे? नबस। अब तपाईँको माइन्डमा नि याद गर्नु पर्यो, नबस नबस नबस, त्यो तिनवटा नबसले जहिले पनि नबस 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 भन्छ। ठिक छ, बुझ्नु सबैले? ल एकचोटि सर गरौँ है ल। भिएसटीमा र भिएसटीमा र भएको अवस्थामा अ आ जस्तो, ए अ आ जस्तो होइन है, अ आ भएको ग्रामर जोड्दा फेरि चाहिँ त्यति बेला उक्त रलाई फाच्छिम मान्नुपर्छ। तर यदि अ आ नभएको ग्रामर जोड्दै अथवा जोड्दाखेरि चाहिँ उक्त रलाई फाच्छिम मान्नु हुँदैन, मान्नु हुँदैन। जस अनुसार फाच्छिम नहुँदा लाग्ने ग्रामर जोड्ने क्रममा न ब स तीन अक्षरसँग र जुध्यो भने त्यति बेला त्यो र हट्छ। अक्षरसँग र जुध्यो भने त्यो र हट्छ। होगी मिल्दा अयो आयो, मिल्दाको दा काट्यो। मिल्दा भनेको के हो? ठेल्नु घचेटो होइन? भनेपछि मिल्दा, अब हेर्नुहोस् त यहाँ मिल्दा अयो आयो भनेपछि अयो आयो भनेपछि यहाँ अ आ छ, अ आ छ कि छैन? भनेपछि अ आ भएको ग्रामर भने यति बेला रलाई फाच्चिम मान्ने हो कि होइन? फाच्चिम मान्ने भने यति बेला अ भनेपछि यहाँ र छ, यहाँ माथि इ छ भने अयो कि आयो? अयो कि आयो? हो आयो, मिर आयो भनेपछि यति बेला अपबादकाे नियम लाग्दैन। ल अब यता बनिदा सुम्निदा मिल्दा, मिल्दाको मिल्छ, तर हेर्नुहोस् त यहाँ अ आ छ, अ आ छैन भने यसलाई फाच्चिम मान्ने कि नमान्ने? नमान्ने। भनेपछि यो फाच्चिम होइन भन्ने, यहाँ भए पनि यसलाई फाच्चिम नमान्ने। फाच्चिम नमानेपछि अब बनिदा कि सुम्निदा? हो बनिदा। तर यो र र यो के जुध्यो? र र ब हो कि यो बले यो रलाई के भन्छ? नबस। त्यसो भने अब मिम्निदा, किनभने हट्छ। सेयो उसेयो। मिल्दा, मिल्दाको दा काट्यो, मिल। अब फेरि पनि हेर्नुहोस्, यहाँ अ आ छ, अ आ छैन भने यतिलाई यो रलाई फाची मान्ने कि नमान्ने? नमान्ने भनेपछि से हो कि उसे हो? त्यसो भने से हो, हो से हो। भनेपछि फेरि यहाँ र र स जुध्यो जुधेन भनेपछि यो सले यो रलाई के भन्छ? नबस। त्यसो भने मिसेयो मात्रै भयो। मिल्दा मिल। फेरि पनि हेर्नुहोस् त, यहाँ निका उनिकाको यहाँ अगाडि अ आ छ, अ आ छैन भने यति बेला यो रलाई फाची मान्ने कि नमान्ने? त्यसो भने यो र फाची होइन भने निका कि उनिका? निका। त्यसो भने अब फेरि यो नले यो रलाई के भन्छ? नबस भन्छ। अनि नबस भनेपछि के भयो त? मिनिका भन्छ। त्यो र हटेर जान्छ, मिनिका। ल एउटा म्यन उम्यान, म्यन उम्यान, म्यन उम्यान भयो भने अब मिल दाको दा काट्छ अनि मिल रहन्छ। अब फेरि हेर्नुहोस् त, म्यन उम्यान, म्यन उम्यान बहिनी तपाईँ म्यन उम्यान, यहाँ अ आ छ, अ आ छ, त्यसो भने यो रलाई फाची मान्ने कि नमान्ने? यति बेला यो अ आ छ, यहाँ अ आ छ छैन भने यो रलाई फाची मान्ने कि नमान्ने? फाची मान्ने कि नमान्ने? नमान्ने हो, फाचिम नमान्ने। फाचिम नमान्ने भने म्यान लाउने कि उम्यान? फाचिम छैन भने म्यान लाउने कि उम्यान? म्यान। के हो त? म्यान हो। ल म्यान। तर यो मले यो रलाई हटाउँछ? हटाउँछ, किनभने यो नबस होइन, नबस तिनवटा अक्षरले मात्रै यो रलाई हटाउँछ। ठिक छ, बुझ्नु सबैले? गरिदिउँ। के छ यो लको केसले गर्दा कन्फ्युज बढ्यो कि आयो? पक्का आयो? कसैलाई केही छ क्वेसन? भाइ पछाडि भाइ पक्का पक्का हो? आज अलिक बुझ्या जस्तो भयो कि भएन? हो? ल यता भाइ चस्मा लाउनु भयो भाइ, बुझ्यो? आज मात्रै देखियो नि, कहाँ गयो 2-3 दिन? हो आज मात्रै आएको, निकै क्लासहरू आइँदैन। दको केस, दको केस, ल सबैजनाले हेर्नुहोस् त्यहाँ दको केस। र यो दको केस पनि फेरि हामीले अपबादकाे नियम लाग्छ कि लाग्दैन भन्ने कुराहरू हुन्छन्। दको केसमा पनि कतिखेर अपबादकाे नियम लाउने, कतिखेर अपबादकाे नियम नलाउने भन्ने केस छ। यो हर बखत अपबादकाे नियम लाग्छ भन्ने हुँदैन। र यो दको केसमा जहिले याद गर्नुहोस्, यदि भिएसटीमा द छ भनेपछि भिएसटीमा अन्तिममा फाचिममा द छ भने त्यति बेला हामीले यसलाई प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने यो द अपबादकाे नियम लाग्ने केस भनेको चाहिँ तपाईँले जोड्नु आँट्नु भएको ग्रामरको स्वर वर्णसँग जुध्यो भने, सुन्नुहोस् है, मैले सुरु गरिसकेँ त क्लास, ल सबैजनाले के छ भने यदि भिएसटीमा द छ भने यानि कि फाचिममा द छ भने अन्तिममा तपाईँको अपबादकाे नियम लाग्ने कि नलाग्ने केस छ। अब अपबादकाे नियम लाग्ने केस भनेको चाहिँ के हो भने यदि तपाईँको त्यो फाचिममा भएको द तपाईँले जोडेको ग्रामर फर्मेटको स्वर वर्णसँग जुध्यो भने मात्रै अपबादकाे नियम लाग्छ। यदि त्यो स्वर वर्णसँग जुधेन भने अपबादकाे नियम लाग्दैन। बुझ्नुभयो मैले भनेको कुरा? भनेपछि तपाईँले जोड्नु आँट्नु भएको हेर्नुहोस् है, यो थुत्ता हो कि होइन? थुत्ता, थुत्ता भनेको छ, यहाँ अन्तिममा द आएको होइन, यो द चाहिँ तपाईँले जोड्नु आँट्नु भएको यहाँ ग्रामर फर्मेटको यहाँ जोड्नु भएको ग्रामर फर्मेटको कुनै पनि स्वर वर्णसँग जुध्यो भने, स्वर वर्णसँग जुध्यो भने मात्रै अपबादकाे नियम लाग्छ, नत्र भने अपबादकाे नियम लाग्दैन। बुझ्दै हुन्छ मैले कुरा? ल त्यसो भने अब हेर्नुहोस् है, अयो आयो, अयो आयो कि होइन? अयो आयो भने त्यति बेला हेर्नुहोस् है, थुत्ता छ, यो द फाचिम हो, अब फाचिम हो अनि यहाँ माथि उ छ। तर यहाँनिर हेर्नुहोस् त, अयो आयो लाउनु पऱ्यो नि, अब अयो लाउने के आयो? अयो, के अरे अयो। भनेपछि यति हेर्नुहोस् त, यो द हो कि होइन, यो अ हो कि होइन? भनेपछि यति बेला यो द र यो स्वर वर्ण जुध्यो जुधेन हो, यसरी द र अ स्वर वर्णसँग जुध्यो भने हो, यसरी द चाहिँ यसरी स्वर वर्णसँग कुनै पनि स्वर वर्णसँग जुध्यो भने मात्रै अपबादकाे नियम लाग्छ। र यो अपबादकाे नियमले के भन्छ भने यसरी स्वर वर्णले यो द लाई जुधेपछि चाहिँ अपबादकाे नियम लागेर यो द चाहिँ द नरहेर र हुन पुग्छ। के हुन पुग्छ? र। त्यही भएर थुरुसेयो थुरुसेयो भनेर सुन्नुभयो होला नि, त्यही भएर थुरुसेयो भएको थियो, नत्र थुदुसेयो हुन्थ्यो होला। तर किन थुरुसेयो भन्दाखेरि त्यही स्वर वर्णले गर्दाखेरि त्यो दमा अपबादकाे नियम लागेर त्यो द चाहिँ के भएर जाँदो रहेछ त? र। त्यही भएर अब हामी थुदयो पनि होइन, अब हामीले यसलाई के भन्नु पर्यो त? थुरयो। कसो रे? थुरयो। तर हेर्नुहोस् त, बनिदा सुम्निदा लगायो रे, बनिदा सुम्निदा, बनिदा सुम्निदा हो कि होइन? अब बनिदा सुम्निदामा फेरि थुत्ता लगाऊ, थुत्ता। अब यहाँ पनि फाचिम छ हो कि होइन? फाचिम छ भने बनिदा कि सुम्निदा? सुम्निदा, सुम्निदा। तर हेर्नुहोस् त, यो द हो कि होइन, यो स हो कि होइन? यो स भनेको स्वर वर्ण हो, भनेपछि यति बेला स्वर वर्णसँग जुध्यो त? जुधेन। भनेपछि यसरी स्वर वर्णसँग नजुधेर व्यञ्जन वर्ण व्यञ्जन वर्ण जुध्छ भने त्यति बेला अपबादकाे नियम लाग्दैन, त्यो द द नै हुन्छ, थुत सुम्निदा नै हुन्छ। भनेपछि अब तपाईँको माइन्डमा के रहनु पर्यो भने दको केसमा यदि अपबादकाे नियम लाउने हो भने त्यो द चाहिँ जहिले पनि स्वर वर्णसँग जुध्नु पर्छ। अनि स्वर वर्णसँग जुध्यो भने चाहिँ अपबादकाे नियम लागेर त्यो द के हुन्छ? र। नत्र भने यदि त्यो स्वर वर्णसँग जुधेन भने त्यो दमा अपबादकाे नियम लाग्दैन, त्यो द द नै रहन्छ। जस्तै सेयो से हेर्नु त, सेयो उसेयो, सेयो उसेयो। भनेपछि अब थुत्ता हो कि होइन? थुत्ता छ भने अब हेर्नुहोस् त, यहाँ मुनि फाचिम हो कि होइन? फाचिम छ भने सेयो कि उसेयो? उसेयो। तर हेर्नुहोस् त, द हो कि होइन? यहाँ उ छ कि छैन? उ भनेको स्वर वर्ण हो कि होइन? भनेपछि स्वर वर्णसँग जुध्यो, जुध्यो भने अपबादकाे नियम लाग्छ लाग्दैन? लाग्छ। लागेपछि यो स्वर वर्णले यो दलाई के गर्छ? त्यही भएर थुदुसेयो कि थुरुसेयो? हो, त्यही भएर त कोरियामा तपाईँलाई थुरुसेयो कि थुरुसेयो भन्छ त, थुदुसेयो, थुत्ता भनेर पढेको, यहाँ त थुरुसेयो थुरुसेयो भन्छ भनेको यही भएर भनेको थुरुसेयो, किन अपबादकाे नियम लागेर थुरुसेयो भएको। भनेपछि अब तपाईँको माइन्डमा जहिले रहनु पर्यो त्यो दको केसमा जहिले पनि स्वर वर्णसँग जुधेको बेलामा मात्रै अपबादकाे नियम लाग्छ। ठिक छ? ल थ्योरी। ल भिएसटीमा द हुँदाखेरि जोड्न आँटेको ग्रामरमा भएको स्वर वर्णसँग जुध्यो भने मात्र अपबादकाे नियम लाग्छ, अपबादकाे नियम लाग्छ, अपबादकाे नियम लाग्छ। जस अनुसार त्यति बेला त्यो स्वर वर्णले गर्दा भिएसटीमा भएको स्वर वर्णले गर्दा भिएसटीमा भएको द चाहिँ र मा परिवर्तन हुन जान्छ।
भनेपछि भिएसटीमा द हुँदाखेरि जोड्न आँटेको ग्रामरमा भएको स्वर वर्णसँग जुध्यो भने मात्र अपबादकाे नियम लाग्छ। जस अनुसार त्यति बेला त्यो स्वर वर्णले गर्दा भिएसटीमा भएको द चाहिँ रमा परिवर्तन हुन जान्छ। फोगी अयो आयो। सित्ता, सित्ता भनेको के हो? के हो सित्ता भनेको? लोड गर्नु, केही कुरा लोड गर्नु हैन, लोड गर्नु। त्यसो भने लोड गर्नुको दा काटेर शीत रहेको रहेन, ल शीत रह्यो। तर अब हेर्नुहोस् है, तपाईँले जोड्न आँटेको ग्रामर के छ त यहाँ? अयो आयो हो कि होइन? भनेपछि अब यहाँ द छ, यहाँ माथि इ छ भने अयो कि आयो? अयो। तर हामीले यसलाई सिधयो भन्न मिल्छ? सिधयो भन्न मिल्छ? मिल्दैन, किनभने यहाँ स्वर वर्ण छ, स्वर वर्णले यो दलाई जुध्यो भने यो द के भएर जान्छ त? र। अनि सिरयो भन्नु पर्यो, के रे? सिरयो। लोड गर्छु भन्ने कुरामा। यसमा फेरि अब यहाँ निका उनिका, निका उनिका छ भने अब सित्तामै जाउँ। सित्ता, सित्ता भने सित्ता छ, सित्तामा दा काट्छौँ अनि बिएसटीमा सित छ। अब यहाँ सित छ भने यति बेला फेरि यहाँ मुनि फाचिम छ कि छैन? फाचिम छ। फाचिम छ भने अब निका कि उनिका? उनिका, उनिका, उनिका त हो। तर हेर्नुहोस् त यति बेला यो द हो कि होइन? यहाँ ऊ छ कि छैन? ऊ भनेको स्वर वर्ण हो कि होइन? भनेपछि स्वर वर्णसँग यो द जुध्यो भने अपबादकाे नियम लागेर यो द के हुन्छ? र हुन्छ। अनि हामी यसलाई के भन्छौँ त? सिरुनिका, लोड गरेकोले। अब फेरि सेयो उसेयो, सेयो उसेयो आउँछ भने फेरि त्यही सित्तामा दिनुहोस् त, सित्तामा दा काट्ने। अब शीत रहेको रहेन, शीत रह्यो। फेरि अब यहाँ फाचिम छ, फाचिम छ भने अब हामी के लाउने त? उसेयो। फेरि यही उ र यो द जुत्छ, यो स्वर वर्णले यो दलाई के बनाउँछ त? र। अनि सिरुसेयो, लोड गर्नुहोस्। ठिक छ, बुझ्नुभयो सबैले? तर त्यो द स्वर वर्णसँग है, त्यो द स्वर वर्णसँग जुदेन भने, यानि कि व्यञ्जन वर्णसँग जुध्यो है, व्यञ्जन वर्णसँग जुध्यो भने, सँग जुध्यो भने चाहिँ अपबादकाे नियम लाग्दैन, अपबादकाे नियम लाग्दैन। पोगी बनिदा सुम्निदा भनेपछि बनिदा सुम्निदामा अब त्यही सित्तामा म गएँ ल, सित्तामा दा काट्यो। अब भिएसटीमा के रह्यो त? शीत। अब यहाँ मुनि फाचिम छ, छ भने बनिदा कि सुम्निदा? सुम्निदा, सुम्निदा। तर यति बेला चाहिँ हेर्नुहोस् त, यो द र यो स हो कि होइन? भनेपछि यो द स्वर वर्णसँग जुधेको हो होइन, व्यञ्जन वर्णसँग जुध्यो भनेपछि त यति बेला अपबादकाे नियम लाग्दैन, त्यो द द नै रहन्छ। भनेपछि यति बेला शीत सुम्निदा नै भन्नु पर्यो, यसलाई र बनाइराख्न परेन, किनभने यो द यति बेला स्वर वर्णसँग जुधिरहेको छैन है। अब गीते मुने, गीते मुने भने के हो? एकोले होइन, गीते मुने भनेको एकोले। जस्तो सित्तामा दा काट्यो अनि हेर्नुहोस् त शीत रह्यो। अब यहाँ त के छ, डाइरेक्ट लाग्यो शीतके तुम्ने भन्नु पर्यो, भनेपछि शीत है, शीत किते मुने। हेर्नुहोस् त यति बेला यो द हो कि होइन, यो ग हो कि होइन? भनेपछि यो ग र द जुध्यो भनेपछि त यति बेला व्यञ्जन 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 वर्ण व्यञ्जन वर्ण जुधेको कि होइन? स्वर वर्णसँग जुधेन भने अपबादकाे नियम नै लाग्दैन, त्यसलाई र बनाइराख्नु पर्दैन, शीत नै भन्ने अनि गीते मुने नै भन्ने है। यसलाई शीत किते मुने भन्नु पर्यो। यसले द, यो द यति बेला र हुँदैन किनभने स्वर वर्णसँग जुधेन। ठिक छ, बुझ्नु सबैले? बुझ्यो कि बुझेन? ओके ल, सबैले बुझ्नुभयो नि होइन? बुझ्यो होइन? भनेपछि त्यो दमा अपबादकाे नियम लाग्नको लागि जहिले पनि केसँग जुत्नुपर्छ?
केसँग? भनेपछि त्यो स्वर वर्णसँग जुधेर त्यो र के हुन्छ अरे? त्यो द के हुन्छ अरे? र हुन्छ। तर यदि व्यञ्जन वर्णसँग जुध्यो भने अपबादकाे नियम लाग्छ, त्यो the the नै रहन्छ। तर यस्तो पनि हुन्छ है कोही कोही बेला फेरि, तपाईँलाई कतिको थाहा छ, थात्ता दा काट्ने थात्ता द छ कि छैन? त्यसो भने यति बेला अयो लाग्छ कि आयो? आयो लाग्छ। के लाग्छ? आयो। हेर्नुहोस् त, यति बेला यहाँ द छ कि छैन? यहाँ आ छ कि छैन? स्वर वर्णसँग जुध्यो। त्यसो भने फात्सिमको यति बेला अपबादकाे नियम लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? हेर्नुहोस् त, यो द यति बेला आसँग जुध्यो, जुधेन? त्यसो भने त यसलाई त हामीले त के भन्नु पर्यो होला होइन? आ हो कि होइन? यो द हो कि होइन? त्यसो भने यो स्वर वर्णले यो दलाई के बनायो? र बनायो। अनि तपाईँ यसो भन्नुहुन्छ होला होइन, थारायो। के भन्नुहुन्छ? थारा। त्यसो भन्नुहुन्छ भने रङ, रङ छ। किन यस्तो भयो भने नि, अघि कस्तो बुझेको कि होइन? आहा, स्वर वर्णसँग जुध्यो भने त्यो द त के हुँदो रहेछ? र त हुँदो रहेछ। अनि व्यञ्जन वर्णसँग जुध्यो भने केही पनि नहुँदो रहेछ। क्या सजिलो भइरहेको थियो। त्यही जस्तो लगाएर टेक्निक लगाएर यहाँ पनि थारायो बनाइदिएको, फेरि सरले त रङ पो भन्नुहुन्छ। के हो यस्तो? कोरियन भाषा के हो के हो? होइन क्या, कोरियन भाषा बुझ्नुपर्छ, साह्रै सजिलो छ। ठिक छ। त्यसो भने यो दको केस यस्ता केही शब्दहरू छन्, अब धेरै पनि छैनन्, त्यही 10-11वटा छन्। हो, यो 10-11वटा शब्द जुन चाहिँ द भए पनि अपबादकाे नियम लाग्दैन, जस्तो सुकै भए पनि, स्वर वर्णसँग जुधोस् कि स्वर वर्णसँग नजुधोस् कि, जस्तो सुकै अवस्था भए पनि त्यो 10वटा 12वटा जुन छ त्यो शब्दमा चाहिँ कहिले पनि अपबादकाे नियम लाग्दैन। त्यही भएर यति बेला चाहिँ थारायो भन्ने होइन, थादायो नै हुन्छ। के हुन्छ अरे? थादायो। त्यसो भने ती शब्दहरू के हुन्? अब कण्ठ त पार्नै पर्यो, हो कि होइन? करोडपति हुने होइन तपाईँहरू? करोडपति हुने भएपछि त यो 12वटा कण्ठ पार्नु पर्यो, पर्ने कुरालाई नै गाह्रो मान्नु हो भने त अनि के हुन्छ त जिन्दगीमा? त्यही भएर करोडपतिले त धेरै सङ्घर्ष गर्नुपर्छ साथीहरू, धेरै सङ्घर्ष। त्यही भएर यस्ता 12वटा होइन, यस्ता त 12,000वटा शब्द वर्ड मिनिङ गर्नु कण्ठ पार्नुपर्छ। ठिक छ, बुझ्नुभयो? ल, करोडपति हो नि त हो तपाईँहरू भविष्यको यार। ल ल सुरु गरौँ। तर केही यस्ता द फात्सिम भए पनि कहिले पनि अपबादकाे नियम नलाग्ने, अपबादकाे नियम नलाग्ने शब्दहरू पनि छन्। तर केही यस्ता द फात्सिम भए पनि कहिले पनि अपबादकाे नियम नलाग्ने शब्दहरू पनि छन्। सुरु गरौँ। थात्ता पाउनु, थात्ता बन्द गर्नु, अत्ता यो पनि पाउनु, जानकारीहरू पाउनु, विविध है। यो अत्ताले प्राय जस्तो जानकारी पाउनुहरू हैन, सूचना पाउनु भन्नेमा प्राय जस्तो लाग्छ। पाउनु, थोत्ता उदाउनु, 5 नम्बरमा सोत्ता खन्याउनु, मित्ता विश्वास गर्नु। ल छिटो छिटो सार्नुहोस् त, सारिदिउँ है, मैले अलिक माथि सारेँ। ल ए ल सातमा यही मैले लेख्दै खुट्टा कडा हुनु, यानि जमेर कडा हुनु भन्ने जस्तो हो। 8 नम्बरमा चित्ता एक कदम अगाडि हुनु, कदम चाल्नु भन्दा हुन्छ, एक कदम चाल्नु। यतातिर गयो। ल 9 मुत्ता, सोध्नु मात्रै होइन यो, तर फेरि यो दुईटा अर्थ लाग्छ होइन, भनेपछि दुईटा अर्थ लाग्दाखेरि एउटामा चाहिँ नियम लाग्छ, एउटा चाहिँ नियम लाग्दैन। त्यसो भने यो गाड्नु भन्छ भने चाहिँ गाड्नु भन्दा चाहिँ लाग्दैन है, अपबादकाे नियम लाग्दैन। तर फेरि सोध्नु भन्नु चाहिँ फेरि अपबादकाे नियम लाग्छ, त्यही भएर मुरयो हुन्छ है, लाग्छ। 10मा खत्ता, खत्ता भनेको दुईटा अर्थ लाग्छ, एउटा हिँड्नु, एउटा लुगा उठाउनु होइन। हिँड्नु भन्दाखेरि अपबादकाे नियम लाग्छ, त्यही भएर खरयो, तर लुगा उठाउनु भन्दा चाहिँ लाग्दैन, उठाउनु भन्दा चाहिँ लाग्दैन। यो नेदित्ता भन्ने नि भन्छ एउटा, नेदित्ता, त्यो पनि सेम यही जस्तो हो, यो एक कदम अगाडि चल्नु भने जस्तै हो, यो कदम सार्नु भने जस्तै हो, स्टेपहरू सार्नु। ल यति कुरा। खोत्ता भन्ने पनि छ एउटा, त्यो धेरै धेरै के दिनु भनेको त धेरै छ, 12वटा त याद गर्नुहुन्छ नि, याद गर्नुहुन्छ, नगरी पनि भएन। ल अब यति शब्दमा चाहिँ, यति शब्द चाहिँ तपाईँले अब कण्ठ पार्नै पर्यो, के गर्नु त, मैले बनाएको होइन, यो वाङ सेजोङले नै उहिले बनाएको, अनि मैले पढाएको मात्रै, यो मैले बनाएको होइन है साथी, झन्झट नमान्नुहोस्। सरले के के गर्नुहुन्छ गर्नुहुन्छ पढाउनुहुन्छ भनेर झन्झट नमान्नुहोस्, यो वास्तविक हो, कोरियन भाषाको वास्तविकता यो। र अब यति शब्दमा चाहिँ हामीले स्वर वर्णसँग जुधोस् कि स्वर वर्णसँग नजुधोस्, व्यञ्जन वर्णसँग जुधोस्, यस अपबादकाे नियम कहिले पनि लाग्दैन। तर यी शब्द बाहेक अरूमा चाहिँ फेरि स्वर वर्णसँग जुध्यो भने जहिले पनि अपबादकाे नियम लाग्छ। र यसमा पनि मैले हेर्नुहोस् त, तपाईँले यही कुरा जान्नु, प्लिज यता, प्लिज हल्ला नगरिकन यता हेर्नुहोस् है, के छ भने मुत्ता छ कि छैन? तपाईँले यो कुरा पनि भन्न जान्नु भएन कस्तो बिग्रिन्छ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ क्या। जस्तो हेर्नुहोस् है, यदि तपाईँले यही कुरालाई तपाईँले राम्रो ख्याल गर्नु भएको छैन भने, यही कुरालाई राम्रो ख्याल गर्नु भएको छैन भने के हुन्छ भने नि, यो कुरालाई जस्तो सङसेङ होइन, सङसेङ निम एगे, सङसेङ निम एगे मुत्ता भनेको सोध्नु हो कि होइन? सोध्नु भन्नुभयो, तर तपाईँले चाहिँ अपबादकाे नियम लाग्छ भन्ने थाहा भएन, अनि मुदयो भनिदिनु भयो, मुदयो भनिदिनु भयो। अपबादकाे नियम लाग्छ भन्ने तपाईँलाई थाहा छैन, त्यस मुत्ता भनेको चाहिँ सोध्नु भनेको थाहा छ। अनि तपाईँले यसलाई फाच्ची मान्नुभयो, फाच्ची मान्नुभयो भएन, अनि अयो लगाइदिनु भयो, अनि मुदयो भनिदिनु भयो भने त अनि त्यो संसेङनिम त एकछिन छक्क पर्छै पर्दैन। संसेङनिम एगे मुदयो, यति बेला यो मुदयो भन्नुभयो भने त सोध्छु होइन त साथी, गाड्छु पो हुन्छ। अनि टिचरलाई गाड्छु, अनि त्यो टिचर एकछिन छक्क पर्छ पर्दैन हो। अब अपबादकाे नियम लाग्छ कि लाग्दैन भने त बुझ्नु पर्यो परेन। अब यदि सोध्छु नै भन्नु पर्यो भने त तपाईँले त अब मुदयो होइन साथी हो, मुरयो, के अरे मुरयो। त्यही भएर यो मुत्तामा गाड्नु भन्दाखेरि चाहिँ लाग्दैन, त्यही भएर हामी मुदयो नै भन्नु पर्यो। गाड्छु भन्नु पर्यो भने मुदयो भन्नु पर्यो, तर सोध्छु भन्नु पर्यो भने चाहिँ लागेर मुरयो भन्नु पर्यो। भनेपछि हजुर